संसारमै उत्कृष्ट साबित व्यवस्था लोकतान्त्रिक गणतन्त्रलाई नै मात खुवाउने गरी देशमा दलतन्त्र मौलाएपछि चौतर्फी आवेग र असन्तुष्टि बढेको कुरामा दुईमत छैन। आम जनतामा बढेको त्यही चरम असन्तुष्टिलाई भर्याङ बनाएर व्यवस्था बदल्ने भन्दै राजावादीहरू सलबलाइरहेका छन्। छिन्न भिन्न अवस्थामा रहेका राजावादी समूह एकजुट भएका छन् भने यही जेठ 15 गतेदेखि राजसंस्था र हिन्दू राष्ट्र ल्याइछ्याट्ने भन्दै एकीकृत आन्दोलन थाल्दैछन्। राजावादी समूहको यो सक्रियता स्वाभाविक रूपमा गणतन्त्रवादीहरूलाई मन परेको छैन। खास गरी कम्युनिस्ट धारका दलहरूले देशलाई प्रतिगमनतिर फर्काउने सपना नदेख्न राजावादीलाई चेतावनी दिँदै आएका छन्। नेकपा एमाले सत्ताको नेतृत्व र माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा भए पनि राजावादी विरुद्ध उनीहरू एक ठाउँमा छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले राजावादी विरुद्ध निरन्तर कटाक्ष गर्ने गरेका छन्। राजा फर्काउने प्रतिगामी सपना कहिल्यै साकार नहुने भन्दै त्यस्तो सपना नदेख्न उनले चेतावनी दिँदै आएका छन्।
अब यस देशमा यो 15 गते अरे, यही आउने 15 गते राजालाई सिंहासनमा राख्छन् अरे, घरैमा सिंहासन बनाएर राखे। देशको राज सिंहासन भनेको गयो, गइसक्यो। अब देशको राज सिंहासनको कल्पना कस्तो दिमाग होला भनेको। नेपाली जनताले उल्टाएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधान अर्को बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, व्यवस्था छ लोकतान्त्रिक, र हामी छौँ जसले जङ्गलमा घुमेर जथाभावी जसलाई पायो त्यसलाई समाउँदै पछार्दै मार्दै खाँदै गरेको राजतन्त्रलाई समातेर खोरमा हालेर खोरबाट पनि निकालेर मुन्ट्याएर फ्याँकिदिएका छौँ। हामी छँदैछौँ यस देशमा, फेरि राजतन्त्र ल्याउँछौँ अरे, त्यो सपना देखिरहेका छन्। 15 गते ल्याउने अरे, कस्ता सपना देख्छन् उनीहरू।
जनयुद्धको जगमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दावी गर्ने माओवादीका लागि त झन राजावादी सक्रियता कसरी सही होस्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलन नै नगर्न खबरदारी गर्दै आएका छन्। माओवादी पंक्ति राजावादी विरुद्ध क्रुद्ध छन्।
सच्चा समाजवादीहरू, सच्चा कम्युनिस्टहरूको कानमा त्यो जिम्मेवारी छ। अस्ति चैत्र 15 गते तपाईहरुले सम्झिनु भएको छ, हामीले त्यो षड्यन्त्रका विरुद्ध झन्डै 1 लाख भन्दा बढी जनतालाई काठमाडौँमा उतारेपछि र बडो अनुशासित र शालीन रूपले तर्कसहित राजतन्त्र किन नेपाल र नेपाली जनताको हितमा छैन भन्ने प्रमाणित गरेपछि उतापट्टि तीन कुनेमा एउटा वितण्ड तपाईहरुले देख्नुभयो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डले गुण्डाहरू अहिले पनि उही मण्डले गुण्डा गर्दै हत्या आतंक आगजनीमै गए।
तर कंग्रेस सभापति शेरबहादुर देउवा भने पछिल्लो समय मौन छन्। केही समय अघि चुनाव लडेर राजनीतिमा आउन पूर्व राजालाई चुनौती दिएका उनले पछिल्लो समय मौनता साधेका छन्। दोस्रो र तेस्रो तहका नेताहरू पनि यस मामिलामा मौन जस्तै छन्। कंग्रेसी जनको यही मौनताले विभिन्न आशंका र प्रश्नहरू जन्माएको मात्रै छैन, संवैधानिक राज संस्थाको पक्षमा रहेको चर्चा समेत भइरहेको छ। कंग्रेसकै नेता लोकेश ढकालले सभापति देउवा संवैधानिक राज संस्थाको पक्षमा रहेको दावी गरेका छन्। देउवाले आफ्नो दूत मार्फत त्यो सन्देश निर्मल निवास पुर्याइसकेको दावी समेत उनको छ। कुरा आइहाल्यो त्यही नै हो, पार्टीलाई अप्ठ्यारो पर्ने नियत मेरो होइन, थाहा खबरसँग उनले भने, तर जे सत्य फेस गरे त्यो अभिव्यक्त गरेको हुँ। नेता ढकालको यो दावीलाई कंग्रेसले खण्डन गरिसकेको छ। पार्टी र पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले छुट्टा छुट्टै खण्डन गरेका छन्। पार्टीका तर्फबाट मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति मार्फत खण्डन गरेका छन्। तर कंग्रेसको खण्डनपछि पनि नेता ढकाल भने आफूले पाएको सूचना र आफ्ना भनाइमा अडिग छन्। बरु खण्डन गर्नु पार्टी र नेताको वर्तमान बाध्यता हुन सक्ने उनी बताउँछन्। पार्टीले विरोध गर्यो त्यो पार्टी र नेताको आफ्नो बाध्यता होला उनले भने, तर मैले बोलेको कुरा सत्य हो। गत चैत 10 मा कंग्रेस सभापति देउवाले एउटा सार्वजनिक कार्यक्रममा ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक मान्छे होइनन् भनेका थिए। यसको अर्थ अरू कोही लायक भन्न खोजेको त होइन भन्नेलाई शंकाको सुविधा दिएको छ। कंग्रेसभित्र धर्मनिरपेक्षता विरोधी मत बढ्दै गएको जगजाहेरै छ। कंग्रेसका शीर्ष नेताहरूले नै हिन्दू राष्ट्रको पक्षमा खुलेरै मत राख्ने गरेका छन्। गत महासमिति बैठकमा 50% भन्दा बढी सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेका थिए। उनीहरूले यसलाई पार्टीकै आधिकारिक लाइन बनाउनु पर्नेमा जोड दिँदै आएका छन्। पछिल्लो समय दलहरूसँग जनता खुसी नरहेका बेला सलबलाएका राजावादी विरुद्ध मौन बसेपछि कंग्रेसमा हिन्दू राष्ट्रसँगै राजसंस्था पक्षधर मत पनि बढेको हो भन्ने प्रश्न उब्जिएको छ। कंग्रेसको मौनतालाई राजनैतिक विश्लेषक डाक्टर प्रेम शर्मा दुईवटा कोणबाट हेर्छन्, एउटा हिन्दू राष्ट्रको मुद्दा र अर्को कमजोरीको स्वीकारोक्ति। दलहरूकै कारण जनतामा बढेको असन्तुष्टिलाई राजावादीले शक्तिमा बदल्न खोजेका छन्, जुन कुरा कंग्रेसले बुझेको छ। त्यसकारण उसले राजावादी विरुद्ध बोल्नुको खासै अर्थ छैन भन्ने पनि भएको होला, उनी भन्छन्। तर यससँगै अर्को चाहिँ राजतन्त्र नै नभए पनि भारतले नेपाल हिन्दू राष्ट्र बनोस् भन्ने चाहन्छ, त्यही एजेन्डाबाट चाहिँ भविष्यमा कंग्रेस संवैधानिक राज संस्थासम्म जोडिन सक्छ। चाहे जे होस्, सबैभन्दा ठूलो दल भएको र अहिलेको संविधान जारी गर्न नेतृत्व गरेको दावी गर्ने नाताले पनि कंग्रेसले पछिल्ला समय उठिरहेका प्रश्नको स्पष्ट जवाफ दिन आवश्यक छ।